सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँको विषय के हो? आज हामीसँग धेरै कार्यसूचीमा पनि छैन केही, एउटै मात्र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरमा एउटा महत्त्व राख्ने विषय कार्यसूचीमा रहेको छ। देशको एउटा प्रमुख व्यक्तित्वको रूपमा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो दुवै सदनलाई जुन सम्बोधन गर्नुभयो नीति तथा कार्यक्रम दिएर, त्यसको लागि हामीले धन्यवाद ज्ञापन गर्ने मात्रै कार्यसूचीमा रहेको विषय भएको हुनाले हामी यसलाई चाहिँ अगाडि बढाउन म विशेष आग्रह गर्छु। यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ रहेको विषय भएको हुनाले त्यसले गर्दा म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसेर त्यो एउटा धन्यवाद ज्ञापन गर्ने कार्यसूचीलाई अगाडि बढ्न मद्दत गर्नुहुनेछ भन्ने मैले अपेक्षा नि गरेको छु र त्यही अनुसार चाहिँ म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ, छोटकरीमा आफ्नो विषय राख्न अनुरोध गर्छु।
सम्माननीय अध्यक्ष महोदय, हामीले लामो समयदेखि लाखौँ जनताको बचतकर्ता मानिसहरूको चाहिँ रकम हिनामिना, अवचलन र चाहिँ के अरे ठगी कार्यमा नेपाल सरकारका गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको घटना यहाँहरू सबैलाई जानकारी छ र नेपाली कांग्रेस लामो समयदेखि प्रतिनिधि सभामा सहकारी समस्याबारे संसदीय छानबिन समिति गठन गर्न माग उठाइरहेको भए पनि नेपाल सरकार यस्तो गम्भीर विषयमा संवेदनशील नभएको, सहकारी पीडितप्रति अनुदार हुँदै सहकारीको रकम दुरुपयोग, हिनामिना, अवचलन गर्ने व्यक्ति र समूहलाई बचाउन लागेको देखियो। सरकारको गैर जिम्मेवार र असंवेदनशीलता चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई अन्य थप चाहिँ पुष्टि गरेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
मान्य सदस्यहरू, यहाँ बैठकमा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति छ, अन्य वरिष्ठ मन्त्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो विषयप्रति गम्भीर ध्यान आकर्षण भएकै छ र अर्को विषय जुन मान्य मन्त्रीसँग जोडिएको, प्रधानमन्त्रीसँग जोडिएको विषय हो, त्यो प्रतिनिधि सभाको विषय अलि बढी प्रतिनिधि सभाको विषय हुनसक्छ। राष्ट्रिय सभा आफैमा एउटा गौरवमय इतिहास बोकेको सभा पनि हो। योसँग जोडिएको विषय भनेको राष्ट्रिय गौरवका विषय बढी हुन्छन् र हामीले यसलाई त्यही रूपमा बुझ्ने गरेको पनि हो र बुझेका पनि छौँ र अहिलेसम्म राष्ट्रिय सभालाई त्यही रूपमा बुझ्ने स्थानमा हामी सबैले पुर्यायौँ। तर आज जुन ढङ्गले एउटा राष्ट्रिय स्तरकै एउटा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको सम्बोधनलाई धन्यवाद दिनको निम्ति मात्रै यो कार्यक्रम रहेको हुनाले म फेरि पनि मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरूलाई अनुरोध गर्दा पनि त्यो अनुरोधलाई मैले अझै पनि विशेष रूपले सम्बोधन गरिदिन अनुरोध गर्छु। अब मात्र धन्यवाद दिनुपर्ने एउटा विषय सम्माननीय राष्ट्रपतिज्यूलाई, त्यो पनि हामीले दिन नपाउँदा अलिकति चाहिँ राष्ट्रिय सभाको कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ अलि अप्ठ्यारो कता कता नमिठो स्थिति पैदा भएको छ। त्यसले गर्दा अब मैले मान्य सदस्यहरूलाई कमसेकम राष्ट्रपतिज्यूलाई धन्यवाद ज्ञापन गर्ने सम्मको एउटा चाहिँ कार्यसूचीमा रहेको विषयलाई अगाडि बढाउन अनुरोध गरेँ। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।